आज चाहिँ म बनाउन जाँदैछु सुप, च्याम्सुर र तोरीको साग। आफ्नै करेसा बारीमा फलेको सागहरू मिक्स गरेर बनाउन जाँदैछु। मिक्स गरेको साग चाहिँ कतिजनालाई मनपर्छ, मलाई चाहिँ एकदमै मनपर्छ। मिठो पनि हुँदो रहेछ क्या यसरी खाँदा। मैले पहिला चाहिँ यसरी मिक्स गरेर कहिले खाने थिएन क्या, अनि आजकल चाहिँ मिक्स गरेर खान थालेको छु, तर मिठो हुन्छ। अनि हजुरहरू पनि खानुहोला। अनि आफैले रोपेर अनि फलाएर अनि खाँदाको खुसी चाहिँ छुट्टै हुन्छ क्या। अनि मलाई चाहिँ त्यस्तै लाग्छ, आफ्नो सानो गार्डन होस् अनि त्यो गार्डनमा केही फलाउँ अनि टिपेर खान। वा खानेकै ध्याउना छ क्या, खानुकै ध्याउना छ, खानुकै ध्याउना छ, जहाँ गए पनि खानुकै ध्याउना छ। हुन त खानकै लागि जन्मेको, ध्याउना पनि त के को होस् होइन। अनि मैले चाहिँ सागलाई मजाले पखालेँ क्या केलाएर। अनि केलाइसकेपछि चाहिँ तेल तताएर अनि अब बनाउनु त परिहाल्यो होइन, तर त्यस्तो धेरै मिठो बनाउनु त होइन कि, त्यही पनि बनाउनु परिहाल्यो। तेल तताएर अनि मैले चाहिँ झ्वाइँ पारिदिएँ सागलाई। अनि त्यति धेरै मिठो बनाउनु त होइन। अनि फेरि साग मात्रै खाएर भयो त नि, हरियो परियो मात्रै खाएर भयो, अनि आलु खानु परेन। अनि हाम्रो त सबभन्दा फेभरेट आलु हो नि त। कतिजनालाई मनपर्छ आलु, मलाई त एकदमै मनपर्छ, मेरो त फेभरेट हो क्या आलु। अनि आलु बनाउनको लागि पनि मैले आलुको लागि सामानहरू रेडी गरेँ। अब आफ्नै करेसा बारीमा फलेको आलु यो पनि, अनि फेरि यो पनि आफ्नै करेसा बारीमा फलेको हो क्या, प्याज लसुन, तर खुर्सानी चाहिँ होइन। अनि मैले साग बनाएँ, बनाइसकेपछि चाहिँ आलु बनाउनलाई रेडी गरेँ र आलु बनाउन सुरु गरेँ। अनि आगोमा खाना बनाउनको पछाडि चाहिँ यति धेरै गाह्रो, यति धेरै स्ट्रगल छ कि यस्तो धेरै धुवा हुन्छ, यस्तो धेरै धुवा हुन्छ। म त हेर्नु न साथीहरू, रुँदै बनाउँदैछु, रुँदै।